ले यो भाइदियो है, यो भाइदियो। भोलि आएर समात्नु होला। म टाङ्गुबाट छिराइहालेँ अहिले चाहिँ छिरेँ। ओए खुट्टा उठाउँछु क्या यार, आफ्नै छ पर ट्याउ ट्याउ ट्याउ। 20-20 त नहोला, झन् 5 रुपियाँ चाहिँ होला। बरु आइडेन्टिटी कार्डको के छ त? चल्छ चल्दैन बच्चाहरूको आइडेन्टिटी कार्ड? डुङ्गा त छिटछिटो हुनुपर्छ, हामी भोलि नभए पर्सि त खेल्न आउनै पर्ने हुन्छ डुङ्गा त्यहाँ। ए डुङ्गा भोलि पर्सिबाट टिकट चाहिँ कति हुन्छ त डुङ्गाको? ग्रिन पार्क रे।
यो कुलो सफा गर्दैन।
अलि भएन नि त टाइम।
मगेटी मेला त
सुगाले खा मकै। के सुगा लागे झिमिक्क गरेर पाउनु।
एउटा स्पिकर किन्नु हाकी हा भने हालिदिनु त मारी।
अनि आन्टीहरू चाहिँ अहिले सुगत बनाउनु भयो, अहिले सुगत बनाउनु भयो क्या?
500 रुपियाँमा त्यो एउटा स्पिकर बनाउनु।
फेरि मकै यसरी हो क्या मकै नि?
हा।
मान्छे लास्टै अग्लो अग्लो छ नि त, मकै कसरी हेर्दो रहेछ क्या? इक्जाम्पल देखाइदिनु त आन्टी। के मकै हेर्न आएको नानी तिमीहरू नि? मकै नि हेर्नुपर्छ, सुगै लाग्दैन अहिले।
आन्टी, आन्टी, तपाईँहरूको कुन हो नि बारी?
यही हो कि यही हो, यो मेन ग्रिन पार्क हो हाम्रो।
अनि त्यो चाहिँ कत्रो ठुलो भइसक्यो त।
उ त्यो एउटा मात्रै भनेको यो कि यो कत्रो ठुलो हो यो अग्लो, हेर्नु एउटा मात्र अग्लो रहेछ कि यहाँ।
आन्टी, उयो उयो कत्रो।
ऊ त्यहाँ एउटा मात्र हेर्नु न, त्यहाँ कत्रो ठुलो रहेछ कि। हजुर ऊ त्यहाँ झन् एउटा चरा पनि रहेछ कालो कालो, तर अलिक यहाँ राम्रो देखेन।
This is special, special के भन्छ अरे मेज, के भन्छ अरे मकैलाई?
ए हिजोको इङ्ग्लिसमा के हुन्छ होला?
मकैलाई मेज भन्छ, के भन्छ?
मेज। ए भगवान्, विट भन्छ, विट। अब
होइन क्या, मैले धेरै इङ्ग्लिस पढेपछि
के भन्छ होला? मेज हो कि मेज, मोरो मेजै भन्छ, मेज खाना भन्छ नि, यमे जेटी।
अघि मेजै भन्छ कि कन्फ्युज भयो
ए हो त नि हिजो इङ्ग्लिस सिकाएको थिइस् नि त, फेल हुन्छ होला त्यो बच्चा।
बेरोजगारी यहाँ छ, यहाँ राखिदिने झुन्डाएर हाकी
यहाँ यो छ नि अहिले जुन देख्नुभयो नि यो कार्यक्रम, यहाँ त तपाईँहरूलाई हर्क साम्पाङ चाहिन्छ, हर्क साम्पाङ हा हा र who who गर्नु पऱ्यो नि त। अब मकैको सिजन छ, सुगा आउँछ होइन, हर्क साम्पाङ बोलाउनु तपाईँले यता हेर्ने होइन क्या तपाईँ, यता सुगा धपाउन हर्क साम्पाङलाई बोलाउनु पर्छ। अब हर्क साम्पाङ कता हुनुहुन्छ तपाईँ, यता आउनुहोस्, यता यता। के कसो हो परिणय, हर्क साम्पाङ बोलाउने नबोलाउने? तेरो घरमा मकै छ कि छैन बारीमा? ल टन्नै रहेछ है त।
मकै खाने बेला भएर चाहिँ अब यसो एउटा एक घन्टा बारीबाट एक घन्टा लिएर गएर अनि टक्क आगोमा तताएर कस्तो मजा आउँछ।
यस्तो आवारा छ नि त यिनीहरू, यिनीहरूलाई चाहिँ हर्प साम्पाङले नै हो कि ठिक पार्ने भनेको। ट्याक्क श्रमदान मकै भाँच्ने बेला चाहिँ बोलाउनै पर्छ।
जसको घरको अन्न खान्छ त्यो घरको अन्न राम्रो, जसको घरको अन्न खान्छ त्यो घरको अन्न राम्रो हुन्छ।
कृषि धमाललाई बोलाउने हो ढोड भाँच्ने बेला। बुढो क्या बत्ताएर गाह्रो खै त खेलाडीहरू कतिखेर आउँछ अरू?
जम गइसक्यो सबै।
गइसक्यो अरू?
अरू त गएन।
उत्तुङ्ग हाल्यो नि भुत्तुङ्ग आउँछ भनेपछि त स्कुटीमा जान्छ केटाहरू।
गएन अघि भर्खर त
होइन दाइ, साइकलमा
भुत्तुङको आज इन्ट्री हुन्छ है, जुत्ता ल्याइदिएछु नि मैले भुत्तुङतिर यहाँ।
कला थियो।
भन्छ
ए यार अघि भेटेको थिएँ कि मैले बाटोमा भनेको, उत्तम भएर भुत्तुङ गएको थिएँ।
मैले म्यासेज जाने बेला त ल ल भन्दै
खै डम्फे खै परिमा अलि यता आइज न, अलिकति स्टाइलिस गरेर साइकल उडान।
उडायो नि त यार, म भने नि।
अमर अनुहार देखा नि यता डम्फे, अलि देखा न, अलि बसिरहने यतिकै। यहाँले फेरि डिटेक्ट गर्दैन कि थम्बनेलको लागि।
ए अब पोस्ट अब हाम्रो दुईजनाको आउँछ अरे, मलाई थाहा भयो। ल बल्ल अब हान्नु न।
अलि पोच्दैन साइकल नि उडा, अलि उठा, अलि देखाउनु पऱ्यो नि त कला नि।
तपाईँले अन्त एडिट हान्ने
ल त्यहाँबाट साइकल उठाएको नि मिलाउँछ र त्यसरी गरेपछि अलिकति साइकल उठान।
बहिनी कस्तो
मान्छे त उठाइदिँदो रहेछ, तपाईँले अब साइकल त के हो र?
यस्तो खाले पोज दिनुपर्छ क्या यस्तै।
कति क्लासमा नानी तिमी?
8मा।
8 पास भयो यसपालि?
अब त बियली पास हुँदै खेल्नुहुन्छ नानी, जान्ने होला यो नानी त।
आमा बियली
जाऊँ दाइ, ढिलो हुन्छ दाइ।
जाम चलिदिनु पऱ्यो अब। अब हर्प साम्पाङलाई बोलाउनु जानु पऱ्यो नि त उहाँ फुटबल ग्राउन्डमा।
ओ के हो जग हो यो? ओ यो त बाङ्गे हो त यार।
अलि यता आइज उड्ला।
उडाउने कहाँसम्म उडाउँछ ल, यहाँदेखि उतासम्म उडाउँछ नि। अनि
ल जाउँ जाउँ जाउँ। हाम्रो हरियाली पार्कमा धेरै गफ हाने के। ए सरी, ग्रिन पार्क र हरियाली पार्कको मिक्सचर नाम के राख्ने होला यसलाई यार?
मुवाच बा हो कि मुवाच बा हो क्या त्यो?
अब यसले खै के भने मोजबा भन्छ, कहिले मेज भन्छ, मेज अब मकैलाई मेज भन्छ नि, नथाहा रहेछ।
मजबा के त्यो के भन्छ अरे भाइ,
के भन्छ?
क्षतिपूर्ति भन्छ नि, क्षतिपूर्ति।
क्षतिपूर्ति ऊ भन्छ के अरे, खै मलाई थाहा भएन के हो इङ्ग्लिसमा त मैले बिर्सेँ है, मलाई चाहिँ याद छ क्या अझै नि। कन्सेप्सन होइन, कन्सेप्सनै भन्छ होला होइन, कन्सपिरेसी भनेको त होइन।
हिन्दीमा भनेको के भनेको
ल हाम्रो ग्रिन पार्क हो है त्यो। अब हामी फेरि धेरै दिनपछि फुटबल खेल्न जान लाग्यो कि म चाहिँ होइन, आज म खेल्दिनँ किनकि मेरो यहाँ खुट्टा यस्तो खुट्टा इन्जर्ड भएको छ कि है। पछाडिको चाहिँ क्षेत्रपुरै घर हो, तपाईँहरूलाई भनिराख्नु पर्दैन होला। हाम्रो अगाडि फेरि दुइटा धुरन्धर छ नि, एकदम दुइटाले एकदम छकाउँछ कि बढी, एकदम एकदम छकाउने गर्छ। अनि त्यो केटाहरूले कम त गाली गर्छ यिनीहरूलाई। आमामामामा फुटबल खेल्ने बेला
त्यो गोलो कि बाटो हो
गोल हो कि बाटो हो रे,
दाजु, हामी त्यही बाटो जान्छु के।
गोल हो कि बाटो हो रे त्यो? ए गोल रहेछ है त्यो, पछाडि देख्नु भयो नि, सेम बाटो जस्तै छ होइन। धेरै दिनपछि फुटबल खेल्न जान्ला जस्तो भयो। आज चाहिँ म स्पेसली हाम्रो खेलाडीहरूको फुटबल कला देखाउने छु म माथि टपमा बसेर है। आज म फुटबल खेल्दिनँ किनकि मेरो खुट्टा इन्जर्ड भयो, अघि मैले भनिसकेँ है। अब डाइरेक्ट हामी जान्छौँ अनि त्यतैतिर गएर देखाउने छु म डाइरेक्ट हाम्रो ग्रिन पार्कमा बसेर होइन। भाइरल भयो हाम्रो ऊ त्यहाँ देख्नुभयो नि, ऊ त्यो नानी, ऊ नानी चाहिँ ऊ हो क्या हाम्रो। नाम के हो रे नानी तिम्रो? सपना होइन? के हो नाम भन न? मुस्कान, मुस्कान, मुस्कान है त्यो नानीको, यहाँ डाँडाको हो क्या। अब राखिदिउँ। ओहो के हो यार, घाँस त्यस्तो बवाल छ कि फाँट यहाँ फेरि। घाँस त यहाँ पो हो त है, चराउन आउनुपर्ने। ए घाँस रे फेरि के अरे बाख्रा भन्ला घाँस रे। ल यो चाहिँ हाम्रो डाँडाबाट है यस्तो बवाल देखिन्छ कि, यस्तो बवाल छ लोकेसन। आमा सबै ग्रिन पार्क हो नि है, सब all to all green park है यो चाहिँ हाम्रो। ल हेर्न अमनको साइकल कस्तो बवाल छ होइन, त्यो सरक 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 गर्ने खालको हुन्छ नि, सरक सरक गर्ने खालको जस्तो हो कि अमनको साइकल चाहिँ, बवाल छ बवाल। ल हेरौँ न गाइजहरू खतरा देखेछ है। ओ my God, सबै हरियाली छ हो चारैपट्टि गाउँ यार। मेरो चाहिँ अलिकति भनौँ न एक दुई दिन चाहिँ अलि जहाँसम्म लाग्छ मलाई यो फुटबलतिरै बेस हुन्छ जस्तो लाग्छ कि है मेरो भ्लग चाहिँ। अन्त ग्रिन पार्क पनि छिर्दिनँ फेरि एकचोटि अझै नाइट भ्यूमा जानु ह, डुङ्गा खेल्नु छ कि त्यहाँ, डुङ्गा खेलेकै छैन होइन, त्यहाँ चाहिँ एक दिन जानै पर्ने हुन्छ। अनि एक दुई दिन चाहिँ मैले भनिसकेँ फुटबलै हुन्छ हाम्रो भनेर। अब फुटबलको त हिरोहरू यहाँ छ है, के भन्ने अब आफू खेल्न सकिँदैन अहिले, अलिकति इन्जर्ड छु म, खुट्टा समस्या। एक दिन चाहिँ कमब्याक हुन्छ नि म। हाम्रो एकदम बवाल घर फेरि यहाँको न्यु चितवन साइडको है, सबै हरियाली छ हो। यो हो कि ग्रिन पार्क भनेको है, वास्तवमा रियल भनेको है। ग्रिन पार्क भनेको नि यही हो, हरियाली पार्क भनेको नि यही हो क्या। हाम्रो जे हुन्छ सब भरतपुर 18 हुन्छ नि है। फेरि हरियाली पार्क, ग्रिन पार्क भरतपुर 18मै छ कि, तपाईँहरूलाई थाहा छैन भने मैले जानकारी दिएँ। हेर्ने यहाँ खेलाडीहरू, रातो जर्सीमा साइमन भाइ अनि त्यसपछिको उत्तम भाइ है त। यो बल छोएको चाहिँ उत्तम भाइ हो। आज अलिकति टिम कम रहेछ भन्नुपर्छ है, नत्र सधैँ मान्छे धेरै हुन्थ्यो कि, आज चाहिँ अलिकति कम भएछ। जहाँसम्म लाग्छ मलाई कति। अब यहाँ एकछिन फुटबल खेल्ने त त्यस्तै हो क्या अरे। अब यो खेल्दा खेल्दै हाम्रो गुन्जन अरू ग्रिन पार्क पनि देखाइदिनु पऱ्यो नि त, फेरि छेउमै हो क्या अरे ठ्याक्कै है। त्यसो आमा बच्चाहरू त टन्नै खेलेको हो, आज मान्छे धेरै छ झन्, एकदम शीतल छ नि त, त्यही भएर धेरै भयो जस्तो लाग्छ कि झन्। हेर्नु फेरि ट्याँडा गर्दै बसेर बिजन भाइलाई किन नल्याएको त भाइ आज नि? थैट, बिजन भाइले सबलाई धोका दिनुभयो है आजकल। तर हिजो खतरा बिजुली चम्क्या हो नि है। म त बिजन भाइको लास याद आएर हिजो त यार चडाङ चुडुङ गर्ने बेला त ओहो बिजन भाइ बचेको कि बचेन जस्तो लागिरहेको क्या। किनकि हाम्रो बिजन भाइलाई नि बिजुली भन्छ कि जिस्काएर है, मैले चाहिँ यहाँ ऱ्यान्डमली भनिदिएको, तपाईँहरू चाहिँ नजिस्काउनु होला फेरि। चप्पल चोरी भइसकेपछि नयाँ चप्पल किनेको नि मैले यो फेरि यहीँ ठ्याक्कै यहीँ चोरी भयो। अब यहाँ फेरि फुटबल त कतिखेर खेल्ने रहेछ खै यार, स्टार्टै गर्न खोज्दैन त्यहाँ त। कहाँ यहाँ छ नि है, हिजो म त बिजुली चम्किँदा त भाइ त मरे जस्तो लागेको भनेको, कसम चड्याङ र चुडुङ गरेर भाइलाई यार। यो त्यही हो कि बिजुली भन्ने हाम्रो। कला कला अलिकति क्लियर नआउन सक्छ है, यस्तै हुन्छ। अलिकति घाम पनि छैन नि त, यस्तो छ कि सबै के अरे क्लाउडी भयो कि अहिले, त्यही भएर हो कि। ल्या गोल खाए यस्तो नि किप्पर हुन्छ यार भाइ, के हो 1 मिनट 1 मिनटै गोल खायो भनेको बर्बा। त्यट। हाम्रो यो चाहिँ अहिले बल लगिरहेको होइन, भर्खर पास दिने। यो चाहिँ आइक भाइ, आइक भाइले राम्रो खेल्छ है फुटबल चाहिँ, राम्रो लाग्छ मलाई यसको गेम होइन। अनि हाम्रो आइक भाइको गेम त बलै लाग्छ, डिफेन्डरबाट राम्रो खेल्छ यसले होइन। अनि त्यसको माथि हाम्रो देव भाइ पनि छ कि, भर्खर बल छोएको देख्नुभयो नि, यो चाहिँ देव भाइ के, यसले पनि राम्रो खेल्छ। यो दुइटा चाहिँ बवाल छ कि है, भनौँ न अन्डर 16 भित्र पर्छन् यिनीहरू है, बवाल छ यिनीहरू दुइटा गेम चाहिँ। एससी कप पनि खेल्छ होला अब आउने होइन, साउनमा हुन्छ होला, अनि त्यतिखेर खेल्ने चाहिँ यिनीहरू। म देखाउने छु यिनीहरूको गेम होइन, टाउनमा हुन्छ भन्ने सुनेको छु मैले एससी कप चाहिँ, त्यतिखेर यिनीहरूलाई बढी फोकस जान्छ। यिनीहरू चाहिँ देव भाइ न्यु चितवन हो, अनि हाम्रो आइक भाइ चाहिँ गुन्जनगर, हाम्रो चुर्कानी भाइले पनि राम्रै खेल्छ। कला हेर्नु त्यहाँ बिजन भाइ हो कि त्यो है, ठ्याक्कै हेरेर बस्यो। अँ टाइम हेर्ने काम हो क्या आज त मेरो यहाँ, त्यसले छकाउँछु कि अब जुम गरेर क्यारेर आउँछ है यसमा धेरै। ल हेर त परिमा कला हेरौँ, मुला काम छैन यो हाम्रो मुलालाई, गोलै खान लाग्छ है, पछाडि कोही छैन यतापट्टि। ल पास दियो नि स्योर गोल, डम्फेला हो कि जसले पनि पास दिने फेरि। टाङ्नुबाट छिराइहाल्यो अहिले चाहिँ छिरे। ओए खुट्टा उठाउँछु क्या यार, त्यसो डम्फेको त खुट्टै गयो क्या यार। है त त्यसको एङ्कल गयो होला कि, पहिला पनि गइरहेको थियो झन् गयो क्या त्यो, कस्तो हानेको त त्यसले सर्ट त्यस्तोमा यार, के गर्ने अब त्यसको गयो। मैले ठ्याक्कै भिडियो चाहिँ बनाएको छैन होला यार त्यसको एङ्कल गएको। बिजन भाइ खुट्टा तानिदेऊ न त्यसको, बिजन भाइ यता यता देखाउनु पऱ्यो यार, सकिन लागिसक्यो त, सक्यो सक्यो ल।
प्रार्थना झन्डाहरू हावामा फरफराउँछन् रङ्गी।
यहाँ न फेरि ग्रिन पार्कभित्र छिर्ने भाइहरू ल देखेछ नि, उ त्यो भाइ त फेरि खतरा बाइक चलाउँछ नि है, डुकाटी सुकाटीहरू अलिकति छैन नि त नेपालमा, त्यही भएर नचला भइदिए भए त स्योर चलाउँथ्यो त्यो बाइक, कसम कम त खतरनाक चलाउँछ भाइले, ओल्ड is gold हो कि उसलाई मनपर्ने फेरि। अँ ल कान्छा आउँछ तिमीलाई पढ्न?
ल पढे पढे मलाई सुनाइ यहाँ बसेर यसको इन्टरभ्यू ल।
अँ ल ल ल तिमी नेपालीमा नि भोलि एससी हो तिमीहरू?
होइन।
ए +2 हो होइन?
होइन, भर 8 पास गरेको।
ए 8 पास हो? म त +2 हो नि त, नेपाली हो नि त, त्यही भएर भन्नु लाग्यो के।
रेखा कुमारी राणा मगर कपुर 25 5 दुर्गम प्रसाद दवाडी।
के प्रसाद रे भाइ हो?
ए दुर्ग रहेछ, दुर्ग।
दुर्गा, दुर्गा भाइ यार, के भएको? दुर्गम दुर्गा दुर्गा हो दुर्गा। ल 8 क्लासको भाइले चाहिँ अलिकति राम्रो गर्ला जस्तो। त्यसपछि के हो पढ नि त अनि दुर्गा प्रसाद
दुर्गा प्रसाद दवाडी।
अनि
जय बुद्ध नर्सरी सुपारी 60 रुद्राक्षे।
रुद्राक्ष, अनि त्यसपछि
अनि गुन्जानगर कृषि हाट बजार चेरीको बिरुवा गुन्जानगर विद्युतबाट राजवृक्ष 4।
वृक्ष होइन, वृक्ष हो भाइ।
ए पढ्न नै उ त्यो 12
अलिक छिटो छिटो भन्नुपर्छ कि भाइ भनेको यसरी भनेर हुँदैन, अलिक छिटो बोल्नुपर्छ हल्का भयो। उनीहरूलाई त आउँदैन। भोलि 12 को हो? 12 यहाँ नेपाली हो त भोलि? नेपालीमा हो, यही गर्ने इक्जाम दिने च्याट्ट बाइक जसरी घुमाइदिउँ न। ए जाऊँ भित्र छिरिदिउँ न, फ्री हो कि इन्ट्री? अङ्कल अति गरिदिन्छु फेरि डुङ्गा चलाइदिने होइन अङ्कल?
10-20 भनिदिन्छ यार।
हजुर 10-20?
प्रचार पनि यार।
10-20 थियो त टिकटको, 10-20 त भन्ने नि।
अब 20 20 हुन्छ।
अब 20 20 त नहोला, झन् 5 रुपियाँ चाहिँ होला। बरु आइडेन्टिटी कार्डको के छ त? चल्छ चल्दैन बच्चाहरूको आइडेन्टिटी कार्ड? होइन हुन्छ नि त भनेको कि स्टुडेन्टहरूको लागि त आइडेन्टिटी कार्डको के
त्यो होला पछि, अहिले निर्णय गरिसकेको
पछि अहिले चाहिँ हुँदैन। त्यत्रो ठुलो यार काठमाडौँतिर त सब आइडेन्टिटी कार्ड चल्छ पार्कतिर।
होइन, त्यो हो। यहाँ पनि हुन्छ, अहिले अलिकति टाइम लाग्छ क्या।
हजुर अलिक टाइम लाग्छ आइडेन्टिटी कार्डको लागि, झन् यो त अलिक छिटो हुनुपर्ने आइडेन्टिटी कार्डको।
त्यो हाम्रो समिति होइन, हाम्रो समिति बन्दैछ, बनिसकेको छ, अब निर्णय गर्नु बाँकी छ कि 1-2 दिनमा हुन्छ।
हजुर ओके ल, ए आइडेन्टिटी कार्डको नि हुन्छ।
आइडेन्टिटी कार्डको कति पर्सेन्ट छुट गर्ने, विद्यार्थीलाई के गर्ने, धेरै ग्रुपमा आउँदाखेरि चाहिँ के गर्ने भन्ने कुरो अब निर्णय हुँदैछ, त्यो भइसक्यो।
हजुर ड्राई पिकनिक नै हुनुपर्छ है। डुङ्गा त छिटो छिटो हुनुपर्छ, हामी भोलि नभए पर्सि त खेल्न आउनै पर्ने हुन्छ डुङ्गा त्यहाँ।
डुङ्गा अब हाम्रो भोलिबाट पर्सिबाट चल्छ,
ए डुङ्गा भोलि पर्सिबाट टिकट चाहिँ कति हुन्छ त डुङ्गाको?
अब 2 दिनबाट। त्यसको पनि अब त्यो छुट्टै सिस्टम हो, त्यो चाहिँ मलाई थाहा हुँदैन।
अनि भोलिबाट सुरु हुन्छ अरे, अनि टिकट कति हुन्छ त थाहा नै छैन, कस्तो हुन्छ त नि, हुनु पऱ्यो नि त ठ्याक्क।
कुरो यस्तो हो नि त, कुरो के छ भने भोलि चलाउने कुरो छ, चलाउनु पर्छ भन्ने कुरो छ।
हजुर
अहिले भर्खर पोखरीमा पानी हाल्दैछ
ए पोखरीमा बल्ल पानी हाल्दै हो, त्यही भएर अघि मिटिङ बस्यो यहाँ मान्छे टन्नै आएको थियो त अघि।
समिति मान्छे
तर राख्छ चाहिँ कति त नि प्राइज
प्रायः राख्ने नि अलिअलि सुहाउँदो हिसाबले
राख्न कति अलिअलि सुहाउँदो हिसाबले कति त नि हुन्छ त।
अब समितिले भन्ने कुरा हो त्यो मैले भन्न मिल्छ।
अब भोलि खेल्न आएपछि थाहा हुन्छ भनेपछि टिकट कति हो?
त्यो भित्रै हो टिकट काट्ने, त्यसको त्यसको व्यवस्था भित्रै छुट्टै हुन्छ,
ए भित्रै हो यहीँ हो भनेपछि त भरतपुर 18 लागि 10 हुन्छ, भित्र 20 हुन्छ।
त्यो थाहा भन्न सकिन्न, त्यो भन्न सकिन्न।
ए फ्री कि फ्रीमा हो?
फेरि त हुन्न, फेरि त हुन्न।
ए फ्री त हुन्न, डुङ्गामा पनि त आइडेन्टिटी कार्ड चल्छ होला नि त।
चल्छ चल्छ।
अब त्यो कतिसम्मको अब नियम बसाल्छन्, अब समितिको कुरो त्यो चाहिँ
हजुर त्यो सोध्दिनँ थिएँ कि आइडेन्टिटी कार्ड त चल्नुपर्ने हो भन्छु म फेरि। उहाँ काठमाडौँ जस्तो ठाउँमा त सब आइडेन्टिटी कार्ड चल्छ अनि होइन, त्यही भएर सोधेको। ल गएको दाइ ल, ओके ल।
ठिक हो।
तपाईँले डुङ्गा चाहिँ फेरि चलाउनुपर्छ, तपाईँको लास्ट भाइरल भइरहेछ त्यो डुङ्गाको इन्ट्री। म त टिकट काटेर आयो, फेरि टिकट नकाटिकन आयो भन्ला तपाईँहरूले फेरि। ए खेल्ने हो यहाँ, यो त झन् आएपछि ड्याङ्की ड्याङ खेल्दै हाल्ने हो कि यहाँ के के घुम्ने हो, हाम्रै लागि बनायो यो। ल हेरौँ त त्यहाँ क्या कुचकुच खेल्ने, भोलि 12 को इक्जाम रे, 19 नम्बरको जर्सी लाएर बस। ल यो चाहिँ पाएँ है मजाले,
अङ्कल उ त्यो घोडा खेल्न पाउनु न।
त्यो त मिल्दैन यो।
यो र यसमा चाहिँ यस्ता साना साना नानीहरू खेल्ने हो, अनि त्यसमा चाहिँ ठुलो मान्छे खेल्न मिल्छ।
हजुर
पिङ छैन अङ्कल यहाँको? उहाँ उहाँ त्यो त खेल्न पाएन।
अहिले त्यो होइन बच्चाको त त्यो बच्चाको हो, यो त्यहाँ ठुलो मानिसलाई पनि अलिअलि खेल्न भन्दै अलिकति गडबड भएन, आमाहरू पनि आएर खेलेर मचिदिने लडाइदिने
त्यहाँ हेर्नु, त्यहाँ फेरि कहाँ हो कान्छो, कहाँ हो यो जबरजस्ती चिप्ली दिनु ला कान्छो, त्यहाँ नहेल, आफ्नै पारामा भने यार बुढाइदिएला यार। बस अलि चिप्लेटीमा चाहिँ अलिक चिप्लेको अवस्था छैन के। ल चिप्लियो ल छिटो, धेरै मिनटको हुन्छ जस्तो यार आजको भ्लग। ल बस आफ्नै आफ्नै स्वागमा जम जम। यता होइन कि घुम्ने भनेको उता हो कि, यता त जस्ट हेर्ने मात्र हो। पानी नआएको रहेछ अहिले यहाँ, नभए बल हुन्थ्यो। पानी आउँछ नि यहाँबाट, पानी चलाएको छैन कि, नभए पानी बल हुन्थ्यो यहाँ। हो कि युज मी भनेको चाहिँ यो हो है, युज मी, यसलाई युज गर्ने हो, मलाई चाहिँ होइन है फेरि। युज मी यसलाई युज गर्ने हो, मलाई होइन नि। यहाँ चाहिँ अघि नै मिटिङ बसेको थियो सायद है, अलिअलि के गर्ने हो भने तल मैले उयो बुङ्गुरको गुस गर्न जा भन्दै थिएँ, दाना हाल्नलाई अघि।
डुङ्गा चल्दैन,
डुङ्गा भोलि चल्छ अरे क्या,
कस्तो चलाउन मन लाग्छ यार।
हामी आउँछौँ अङ्कल नाइटमा कति बजीसम्म बेलुका बरु? ए 7 बजी क्लोज हो? ए झ्याप्पै होइन, आउने भन्थ्यो बेलुका खेल्न हामी।
झ्याप्पै।
अलि नमिलेर मात्र न त नि आइदिन्थ्यो क्या।
त्यो त त्यो डुङ्गा चलाएपछि त अब पछि लेखे हुन्छ नि, कति बेलासम्म चलाउने भन्ने कुरो म एक्लै छु।
अँ त्यो चाहिँ हुन्छ। ल ल बस यत्तिको टिकटक चाहिँ बनाउनु पर्छ यहाँ है। वाउ ओ my God, बिहान आउँदा त मजा हुन्छ नि हेर्नु। फेरि 12 क्लासकोले त ऊ त्यहाँ हो कि भाइ, ऊ त्यो मन्दिर थिएछ नि, त्यहाँ गएर दर्शन गर्ने हो भोलि। नेपाली पास हुनु परेन, बर्बाद हुन्छ त फेल भयो भने त अनि। ए हामी त हात्तीभट्टा जानुपर्छ पहिला यार। उम्मी के हो त्यो, त्यहाँ त बाघमाथि के गरे त्यो, के गरे त्यो बाघमाथि? आमामामामामामामा हो, म त सक्दिनँ बाघमाथि चढेर। ओहो कला कला देखाइरहेछ है। अलिकति आज मोबाइल अर्को परेछ कि, न त बवाल हुन्थ्यो है, एन्ड्रोइड परेर हो कि, न त अलि राम्रोसँग देखेछ है। हो यहाँ चाहिँ यो भोलिबाट सुरु हुने रहेछ कि। डुङ्गा त मैले देख्दिनँ कता हो, ऊ त्यहाँ लुकेछ है डुङ्गा। यहाँ पानी भर्दैछ, अलिकति सफा भइदियो अझ राम्रो हुन्थ्यो कि। झारसार पलाइसकेछ भने आमा हिलै हिलो जस्तो छ यार। कतिको पानी ऊ त्यहाँ पानी हालिराखेको छ है। भोलिबाट चाहिँ डुङ्गा हुन्छ अरे भन्ने चाहिँ सुनेको छु, तर भोलि नै चाहिँ हुन्छ जस्तो लाग्दैन मलाई। पानी भरिन टाइम लाग्छ, हिजो कस्तो पानी पर्नुपर्छ एक डेढ घन्टा, बल्ल अटोमेटिक भलिन्छ है।
ओ जानेमा।
त्यही हो, यो यहाँ चाहिँ डुङ्गा सञ्चालन पर्सिबाट हुन्छ जस्तो लाग्छ मलाई चाहिँ। सायद 50 रुपियाँ राख्छ कि जस्तो लाग्छ मलाई, 20 रुपियाँ ए 50 रुपियाँ चाहिँ राख्छ जस्तो हो, पर हावर चाहिँ होइन होला है, त्यस्तो विधि चाहिँ हुँदैन जस्तो। यहाँ न हाम्रो अमन फेरि आमा केटा त फेरि केटीहरू त देख्नै हुन्न, सब बहिनी बहिनी हो, बच्चै बच्चाहरू डम्फे वे। हात्तीमाथि जा चढ्न बरु पहिला।
ल चढाउनु।
डेभिस झर्ना झर्ना भित्रैबाट बनाउनु पर्छ क्या, त झर्ना हो। अब त्यो नानीहरू वास्तवमा भन्यो भने हात्तीमाथि चढ्नुपर्ने हो यहाँ है, किनकि हात्तीले चाहिँ सेभ गर्छ नि। बाघमाथि चढ्छ खाइदिन्छ समातेर अनि त मजा अनि भन्दै थियो बाघ आयो बाघ आयो भनेर। यता फेरि आमा आफ्नै कला छ भाइ, काट काट यो काट बेच्नु परेन। यो छ नि अब हाम्रो पार्कमा भरतपुर 18 गुन्जन ग्रिन पार्कमा के है, यस्तो छ कि हेर्न, यो खै किन हो यस्तो राखेको यसरी है, मलाई त थाहा भएन। यो सायद यतापट्टि पानी हाल्न हो कि के हो है, खानालाई मिल्छ कि मिल्दैन मलाई पनि थाहा भएन। खाना मिल्छ होला होइन, सरकारी धाराको रहेछ, तर यसरी राख्नुको कारण चाहिँ के थियो भन्ने कुरो हो कि। हेर्नु है कला छ कि हेर्नु, अब हेर्नु न भयो बस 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 तुरुरुरुरुरु मुद्दे यस्तो छ कि सिन। अनि बवाल छैन त। झर्ना झर्ना हुने यो झर्ना हो फेरि, कस्तो खतरा झर्ना आमा। ओहो भरिन्छ होला यो झर्नाले पानी भोलि। बस्ने हो भाइ बाघमाथि नबस, त्यो पाउँदैन त्यसरी बस्न। के खान्छ पुच्छर समातेर उडाइदिने हो क्या यता, पुच्छर निस्किसक्यो। फुट्न त बच्चाहरू झन् तान्दै तान्दै गर्दै होला। ले यो भाइदियो है, यो भाइदियो, भोलि आएर समात्नु होला, म हाल्नेछु अभियसली। यो खराब रहेछ यो भाइ यार,
पहिले निस्किँदै के
यो यार खराब रहेछ यो पुच्छरै भएन भनेको हेर्नु यहाँ पुच्छर ले
ल अब मैले दाइले ल
टेढे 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 पुच्छरै गायब ल भयो त अब। बाघरे ले बाघरे ले, अब के भन्ने भनेको मैले यार, यो यार स्टार्टिङ हुन पाएन यहाँ त पुरा के छिराउनु पऱ्यो नि त अब, फेरि फेरि मार्छ मलाई रे। पोथी नै होला यार। ल हामी त जस्तो थियो त्यस्तै राख्दै, अलिकति थुकले टालिन्थ्यो कि अरूले त टालेन। अब
एउटा दाँतै होइन त फेरि
अलिकति यो बाघ अलिकति नराम्रो रहेछ कि
दाँत नै लिएर गयो क्या।
जहाँसम्म लाग्छ मलाई अघि त्यो बाघको पुच्छर उडाइदिएको भनेको त यो हरिणले हो जस्तो हो क्या, किनकि यो हरिणको हेर्नु न यहाँ सिँगै छैन कि, यो हरिणले उडाइदिए जस्तो लाग्छ त्यो बाघको पुच्छर है। हात्ती त अब हात्ती जस्तै भयो होला, पागल जस्तो हात्ती नै हेरेर बस्ने काम हो क्या, किनकि त्यसको तपाईँले लिङ्ग देख्नु भएन। त्यो सायद त्यसले नै गरे हुनसक्छ, किनकि टोडको यत्रो थियो नि त ठुलो अघि, त्यो कारणले गर्दाखेरि। ल जाऊँ यता फेरि बाह्रको घाइते बाघ हो नि, बाह्रको घाइते बाघलाई फेरि नेपाली आउँदैन रे, बर्बाद छ यहाँ, के गर्ने हो खै। भाइले त बाइक चलाउन मात्र आउँछ, फेरि बाइक बाइक के चित्र बनाएर आइदियो भने त बर्बाद हुन्छ त्यहाँ। अब मार्छ, म फेल भयो भने जाने यसमै हो विदेश भन्यो भने झन् अर्को आपद। जाउँ अब मोटु पनि यस्तै छ कि मोटुको जोडी छैन। हाम्रो यो हिमालयन स्कुलले चाहिँ ल्याइदिनुपर्छ है अर्को पत्लुलाई। पत्लुलाई किन यस्तो उ गरे हो, हेपेको हो त्यस्तो। हिमालयन इङ्ग्लिस बोर्डिङले पो त बनाएको, यस्तो हेप देखानेको हेर्नु अब।
हिमालयनले बनायो होला।
हेर्नु मोटु बवाल छ ल। यो नानीहरू देख्नुभयो भने दुईचोटि घुमिसकेको लागि म यसरी भिडियो बनाउँदै आएको थिएँ, अनि घुमेर गएको उयो गर्थेँ कि यता नानीले फेरि के गरे खै भिडियो बना त्यो अगाडिको नानीहरू है, अघि मैले भनेको थिएँ नि fun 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 घुमेर त्यही नानीहरूले होला कि त्यो बाघको पुच्छरै चुडाइदिएको त्यो चाहिँ। के भयो कान्छा? के भयो? कस्तो नबोलेको त तिमी त केटी जस्तो लजाइदिएछौ त। ले यो डुङ्गा चाहिँ भोलिबाट चल्छ अरे, भोलि चाहिँ होइन पर्सि चाहिँ लाग्छ जस्तो लाग्छ मलाई।
पानी भरेर बस्यो
फेरि त्यहाँ हेर्नु यस्तो बल झर्न खाने। ले
कसरी पेल्ने त्यसलाई?
पेर्ने सिस्टमै छैन त नि, आफै हिँड्छ जस्तो डुङ्गा आफै हिँड्छ नि त।
आफै हिँड्छ कि हो? ऊ त्यो घुमाउने होला, त्यसको पछाडि होला कोही।
अँ होला, अँ देखेनस् र अस्ति नै मेरो भिडियोमा डुङ्गा चलाएको कस्तो कमेडी थियो। के हो यो सेकेन्ड हो? And bat second. ए के मलाई झुकाइदियो क्या? हजुर ली हो नि त, LEY हो।
ल सुबान दिदी नै आयो।
ल मैले उहाँबाट सुनिरहेको थिएँ कि फेरि म चाहिँ यहाँ फर्स्ट टाइम छिर्दिन लागेँ। म यो मात्र भन्नु लाग्यो, यहाँ यो छ नि यो फर्स्ट टाइम खोलेको देखेँ नि त मैले, त्यही भएर छिर्दिन लाग्यो है। अब यहाँ चाहिँ मन्दिर चाहिँ ढोकिदिनु पऱ्यो पहिला। फेरि कुन भगवान् हो मलाई चाहिँ एक्ज्याक्टली थाहा नै भएन है, तपाईँहरूले भनिदिनु सक्नुहुन्छ। यस्तो बवाल छ कि भगवान्, हेर्नु न बवाल छ नि है। म त भित्र छिर्छु है एकचोटि, पाउँछु पाउँदैन यार। यस्तो बवाल छ ल, इसु मिसुको नाममा हो कि हो। ओ तथास्तु प्रणाम छ है। यत्तिकै चाहिँ हुनुपर्छ। कुन ऋषि हो मलाई त थाहा भएन, सायद विष्णु भगवान्को अवतार होस् त हेर्दाखेरि चाहिँ। स्याहार हेर्नु न, विष्णु भगवान्को अवतार होस् त है। हाम्रो यो चाहिँ भरतपुर 18 को भित्रको मन्दिर हो कि यहाँ पूजा गर्नुपर्छ होला। के के सुविधा चाहिँ रहेछ है, तपाईँले देख्न सक्नुहुन्छ है। च्याट्ट म चाहिँ बल टिकटक बनाएँ, हाम्रो भाइले चाहिँ फोटो खिचिदिरहेछ बाबाको जहाँसम्म लाग्छ मलाई है। ट्विन्स होस् त, ट्विन्स हो अङ्कल होइन, त्यस्तै त्यस्तै देखिरहेको क्या।
यिनीहरू होइन,
ल आफ्नै छ पर ट्याउ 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 उडा उडा उडे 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 भ्रुम भ्रुम। भाइ निशान भाइ के भएको, तिमी त झन् राइडर भएर नि। भाइ भाइ जाऊ गाली गर्छ बुढोहरूले, छोडिदियो छोडिदियो, आफ्नै पारामा हेर्नु न यहाँ।
टेस्ट गरेको नि धान।
ल अब सक्छ कसैले, जम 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 छोडिदियो। अब भयो त, हेर्नु यहाँ खेल्ने पारा। ले ले आफ्नै पारा, जम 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 डम्फी जम। ल आफ्नै पारा छ। ल
कस्तो बाईहरू म झरेको।
छिटो झर्न जम। ले ले जम जम जम। यो बाइकले त मार्केट खान्छ नि, हेर्नु न। बाइक हो कि यो बाइक हो, बाइक हो नि, बवाल बाइक हो। फेरि त्यहाँ हेर्नु है बाइकमा कतिजना बस्छ, अब तपाईँले हेर्न सक्नुहुन्छ 4जना त बस्छ जस्तो लाग्छ मलाई त्यो बाइकमा। बस सारक सारक हो अब।
धुलो बितेको अतीत